एक आपसमा छलफल गर्छन्, सहमति गर्छन्, वार्ता गर्छन्। यो चाहिँ लोकतन्त्रभित्रको स्वाभाविक प्रक्रिया हो, स्वाभाविक चाहिँ यसलाई रूपमा लिनुपर्छ भन्ने लाग्छ र त्यसबाट धेरै अत्तालिनुपर्ने, खुसी हुनुपर्ने कुनै पनि छैन। तर एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने देश जलाउने र देश जलाउनका लागि चाहिँ उद्वेलित गर्ने मान्छेहरू एक ठाउँमा जाने कुरा एउटा संशयको विषय चाहिँ बनिएको छ, हैन? संशयको विषय चाहिँ बहुत बनिएको छ। यसले चाहिँ के रिजल्ट दिन खोज्दैछ, यसले चाहिँ के परिणाम दिन खोज्दैछ भन्ने खालको एउटा चाहिँ संशय चाहिँ सिर्जना गरेको छ। तर यसबाट धेरै उत्साहित हुनुपर्ने, धेरै चाहिँ आत्तिनुपर्ने, थ्रेट गर्नुपर्ने।
उनीहरूले एकता गर्नुभन्दा अगाडि अरू सबैसँग छलफल गरे, बहस गरे। नेपाली काङ्ग्रेसबाट सुनिल शर्मा जानुभएको थियो, अरू अरू पार्टीबाट पनि जानुभएको थियो, तर नेकपा काङ्ग्रेससँग उहाँहरू।
त्यो संस्थागत रूपमा कोही पनि गएको छैन। संस्थागत रूपमा नेपाली काङ्ग्रेसबाट पनि गएका हुन् भन्ने मलाई लाग्दैन। उहाँले व्यक्तिगत रूपमा को कोसँग प्रयास गर्यो, को कोसँग छलफल गर्यो, त्यो उहाँको कुरा हो नि त भने यसलाई किन धेरै बहस बनाउनु पर्ने, बहसको विषय बनाउनु? एउटा व्यक्तिले, एउटा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, होइन? यो तपाईँको 753 यो देशमा स्थानीय तह छ है। एउटा मेयरले वार्ता गर्यो, छलफल गर्यो, अथवा कोसँग चाहिँ बहस गर्यो, कोसँग सहमति गर्यो, कोसँग एकता गर्यो भन्ने कुरा यति धेरै बहसको विषय नेपाली मिडियाले किन बनाउनुपर्छ? यसको राज के हो भने क्या अरू मेयरहरूले अरूहरूले गरेको चाहिँ कुरा किन हुँदैन? त्यस कारण यसलाई धेरै बहस छलफलको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। त्यो उहाँमा त्यो स्वतन्त्रता छ, त्यो अधिकार छ, वार्ता गर्न पाउनुहुन्छ, छलफल गर्न पाउनुहुन्छ, कोहीसँग सहमति गर्न पाउनुहुन्छ, त्यो उहाँहरूको कुरा हो नि। तर